बढेको छ, टोयलेट त जानु पऱ्यो परेन, फोहोर जान्छ त। घरको फोहोर त हामी गर्न सक्दैनौँ, मान्छे हामी हो, फोहोर गर्ने मान्छे हामी हो, जनावरले फोहोर गर्दैन भनेपछि बरु 5 हेक्टर 7 हेक्टर कति लिनु पऱ्यो लिउँ। डिभिजन वन कार्यालयले के गर्नु पऱ्यो लिखित रूपमा गरेर सल्भ, पर्मानेन्टली सल्भ गरौँ, नत्र भने राति ट्र्याक्टरमा फुत्त यो खोरामा फैलाएको छ, अर्को कुनामा फैलाएको छ, यो प्रथा बन्द गर्नुपर्छ, नत्र भने हामी चितवनको लागि राम्रो विषय छैन भनेका छौँ। अर्को तपाईँलाई मैले बताइदिउँ, अस्ति त स्ट्रङ अपोज गरेँ, यहाँ सौराका साथी कोही हुनुहुन्छ, मिडिया साथी, अस्ति माधव चन्द वन मन्त्रीज्यू आउँदा तपाईँ हुनुहुन्थ्यो हुन्थेन? तपाईँ हुनुहुन्थ्यो। त्यो विषयमा मैले स्ट्रङ अपोज गरेँ, मै मात्र सिधै हुँदैन भन्ने मान्छे मै हुँ। 5 हेक्टर 7 हेक्टरका फोहोर व्यवस्थापनमा हामीले दिनुपर्छ। भरतपुर नगरपालिकाले, महानगरपालिकाले 9.9 हेक्टर जलदेवी एरियामा केही पैसा तिरिसकेका छ। अस्ति पनि मैले प्रमुख प्रशासनिक व्यवस्थापनलाई हामी फिल्ड गयौँ, मैले भने यो पैसा छिटोभन्दा छिटो तिर्नुपर्ने पैसा तिर्नुहोस्, पैसा तिरेको 24 घन्टाभित्रमा कटना आदेश दिन्छु, किनकि फोहोर व्यवस्थापन अब लुकाएर लुक्ने विषय नै होइन, यो गरिदिनुपर्छ। तर 1200 हेक्टरको पनि हुँदैन। मेरो सिम्पल लजिक छ। चितवन भनेको डिस्ट्रिक्ट र बायोडाइभर्सिटी, यो भनेको संसारको बायोडाइभर्सिटी एरिया। तपाईँलाई चितवनको औद्योगिक क्षेत्र हेर्न अमेरिकाबाट क्यानाडाबाट कोही आइदिन्न कि यहाँ आउने भनेको बायोडाइभर्सिटी हेर्दैन आइने हो। 1200 हेक्टर भनेको एराउन्ड 2000 बिघा, 2000 बिघा हो। त्यसपछि कति इन्क्रोच हुन्छ, कति फोहोर फाल्छ, त्यता नजाउँ। यो विषयमा लडाइँ चलिरहेछ, केही साथी लाग्नु भएको छ। यस्ता विषय चाहिँ तपाईँहरूले पनि अलिक सिरियसली हेरिदिन चाहिँ म आग्रह गर्छु।
तर मन्त्रीज्यूले त्यहाँ स्पटमा गएर हुन्छ भोलि नै हुन्छ भन्ने।
होइन।